गर्नु पर्थ्यो नि, तपाईँले राख्नु पर्थ्यो नि।
यहाँ त्यो एउटा राख्यो भने भन्छ।
झट्ट यस्तो लाइभ खिच्ने होइन, बेला बेलामा ऊ हाल्नु के त्यो युट्युबतिर।
अँ।
यदि के गरे 10-20 लाख मान्छेले हेऱ्यो भने त पैसा आउँछ त।
ए।
1000 के अरे कति 10,000 घन्टा हेरेपछि पैसा आउनु सुरु हुन्छ।
ए।
सानो बाबा आउँदै हो त्यहाँ हेर है गाडी।
कुन गाडी हो?
के थाहा कुन गाडी हो?
होइन,
ट्याक्सी 12 सर्भिस नम्बरको ट्याक्सी हो क्या।
12।
37।
अहिले हामी जाँदै गरेको चाहिँ काठमाडौँ, कुरिन्टारबाट मनकामनाबाट फर्केर काठमाडौँ जाँदैछौँ अहिले। एकदम रमणीय यात्रा।
त्यहाँ टाउको ननिकाल है।
झ्याल लगाइदिनुपर्छ, टाउको ननिकाल भन्ने नि होइन, त्यो लक गर्ने, लक गर,
झ्याल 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 झ्याल, आत्ति खोल्ने आत्ति खोल्ने।
लक गर।
ल गर, लकै गरेर जान्छ मोराले।
12 3 7 होइन?
ल गर भनेको किन
गर्दा
झ्याल माथितिर लग, किन झ्याल माथितिर गर।
कस्तो गर्मी भइरहेछ।
बहिनी हुन्छ त, बहिनी त लिइरहेको छ। धन्न बिहानदेखि केही नखाँदा नि पिराउने चाहिँ होइन नि यिनीहरू।
बरु आइसक्रिम खाने भइरहेछ, पिरायौँ है।
एउटा मोबाइल नम्बर चाहिँ यहाँ झुन्डाइदिनु पऱ्यो क्या अब,
अँ।
त्यो भएपछि मान्छेले सट्ट हेरेर होइन।
मैले कुरिनटार आइदियो, कुरिनटार यही होइन त दाइ?
यही हो क्यारे, कुरिनटार त यही हो।
अब घर जानु कति?
अलिकति झ्याल माथि गर भनेको के
ल।
अझै माथि
जय सोल्टीले गफ लगाइदियो होला।
ल।
घाँसुकै लाउनु जसरी लाउँदैन।
यो ठिक छ ल।
आयो आयो
लडेर
होइन होइन रहेछ त।
ल सुत सुत। भोक लागेन छोरो?
मलाई
भोक लागेन?
छोरो तिमीलाई भोक लाग्यो भने भन है, अब तिमीले भन्यो भने ए ल अब माम खाने है त। छोरीले भोक लाग्यो भने अब माम खानुपर्छ। हस्। बच्चा चाहिँ गजब छन् मेरा बाबा, नत्र तिनवटा बच्चा हुनेको त रगतमा आँसु रुवाइदिन्छन्। मेरो त असाध्यै ज्ञानी बच्चा।
देख्न त अहिले गाडीमा पिराएँ, केही किन्ने भनेर पिराएँ।
ए।
ल भनौँ न, अब यहाँ केही झुन्ड्याएर ल्याएँ नि उनीहरूलाई जस्तो लाग्यो त्यस्तै आऊ भन्नु चाहिँ सकियो।
ठ्याक्क अर्को बच्चा त्यहाँ लडाइँ गरिरहेछ,
लडाइँ गरिरहेको छन्, यो चाहियो र त्यो चाहियो भनेर। आमा चाहियो, उहाँ चाहिँ धुर्का पान एउटा बच्चा दौडेर यता जानु उता जानु भन्छ राम्रो।
लडेर तिन ठाउँ हामी त्यहाँ पूजा
यही हो।
होइन। सानो बाबाको गाडी थाहा छैन? हावा गएको नि
यस्तै ट्याक्सी छ त,
सानो बाबाको गाडी के त बिर्स्यो?
के हो?
अब धुला खाइछ है हर्षिका, धेरै नाटक नगर।
के हो नि?
अनि किन नाटक धेरै त?
नाटक गरे पनि जेसुकै गर्नु
अब पिटाउने बेला भयो।
आधी घन्टा लाग्छ भनेपछि ज्वाइँहरू अलिक माथि नै छन्।
होला।
तुमलिङटार रे, तुमलिङटार भने कि
बाबा, मैले आफै टिभी चढाएँ।
चुम्लिङटार चाहिँ होला, चुम्लिङटार उतैमा।
कहाँ चुम्लिङ टार भनेको
चुम्लिङटार फेरि अझ तलै हो।
चुम्लिङटार भनेर चाहिँ काठमाडौँ बाहिर हो क्यारे।
त्यो होइन, उतै उतै पऱ्यो।
उता तुमलिङटार कि चुम्लिङटार त विमानस्थल भएको ठाउँ।
तुमलिङटार त उहाँ सङ्खुवासभा भयो होइन।
अँ, त्यही त।
अब भोजपुर जाने बेलामा त्यही एयरपोर्ट युज गर्छन् नि त।
हो, त्यही त।
त्यो चाहिँ
दाइ? घर गएपछि रेस्ट होइन त आज? अब तपाईँको
कहाँ रेस्ट हुन्छ, भ्याइहाल्छ एयरपोर्ट दुइटै भ्याइहाल्छ बेलुका।
अब
भ्याइन्छ है एयरपोर्ट?
घरमा गएपछि अब के हुन्छ,
अब दुबईको फ्लाइट आउने बेला होला बेलुका।
अल्छी
घर गएपछि के हुन्छ?
हामी ठ्याक्क 3 बजे त
गरिरहेको
हिजोको निन्द्रा पनि छ सन्चय दाइलाई, बिचरा गाह्रो पनि भयो होला।
घर पुगिहाल्छौँ नि।
त्यस्तो मेरो त बानी नै त्यही हो।
हो नि, हुन त
अब घरमा पुगेपछि के मोड चल्छ?
त्यही त, त्यस्तै मुडमा चाहिँ भर पर्छ।
अँ, त्यही हो।
हुन त अब दिन लामो भइसक्यो, लामो के दिन छोटो भयो अस्तिदेखि 11 गतेदेखि। के अरे 11 गते। यो चाहिँ असार होइन ट्याक्सी एकछिन रोकिदिँदैन है।
कहाँ? मनोकामना
होइन, उयो त्यही मनोकामना अगाडि
त्यही हो वेटिङ गर्ने
10 मिनट 15 मिनटलाई त केही भन्दैन, अनि मान्छे आएन, मान्छे आएन,
त्यही पनि ट्राफिक नभए त हो नि। अब धेरै गाडी भयो भने त भन्नु परेको नि, अनि अर्कोलाई पाल दिनु परेको, अनि एउटाले गर्दा डिस्टर्ब गर्नु त भएन नि त।
अनि भिडभाड भएपछि त अब भन्नु नै पऱ्यो नि त। त्यहाँ अब भद्रगोल बनाउनु भएन कि पार्किङमा हाल्नु पऱ्यो, उतापट्टि पार्किङ छ।
अँ अनि त्यो बसिरह्यो भने त्यही घुम्ने, अनि फेरि
कस्तो
त्यही घुम्न दिँदैन होला है, बसिरहनु दिन्छ होला के मतलब होइन?
बस्नु त किन नदिनु, बस्नु त किन नदिनु?
होइन, मतलब त्यो अहिलेको केबल कारमा के फेरि त्यहीँ बसेर फेरि घुमेर आउन मिल्छ ओह्राल्छ।
ए त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। ओर्ली अब जस्तै तपाईँ तल्लो स्टेसनमा आएपछि ओर्लिने, माथिल्लो स्टेसनमा ओर्लिएपछि त्यहीँ सेक्युरिटी राखेको हुन्छ त्यहीँपट्टि।
अँ
तपाईँ अब त्यो टिकट सिद्धियो होइन, ओर्लिन भ्याइएन भन्ने नै हुँदैन नि, त्यहाँ स्लो गरे हुन्छ नि त एक राउन्ड, त्यो भित्रमा ओर्लिसकिहालिन्छ नि।
तर ओर्लिन भ्याइएन भने केही हुँदैन। त्यही त। अँ त
नअरूले पनि फरक पर्दैन जस्तो लाग्यो। भिडियो बनाउनु भ्याइँदैन रहेछ क्या त्यो भयो भने, दुई राउन्ड सट्ट घुमेर आयो भने।
त्यस्तो चाहिँ सायद दिँदैन होला।
कहाँ दिन्छ, डबल पैसा लगाइहाल्यो नि।
एकचोटिको टिकटले एकचोटि मात्रै, मैले हिजो त्यस्तै भयो कि हामी कतिजना छौँ नै थाहा भएन, अनि टिकट 4जना बच्चा 2जना ठुलो भने 6जना जम्मा, अनि छोरीको होइन यसको ठुलै लाग्छ भन्यो, फेरि 3जना ठुलो बनाइदिएछ, 2जना भन्दा भन्दै 3जना ठुलो 4जना बच्चा बनाइदिएछ, 7वटा।
अँ
अनि माथि गएको सबैलाई टिकट बाँड्न पर्ने रहेछ त्यहाँ चाहिँ काउन्टर गेटबाट भित्र जाँदा, अनि एउटा टिकट बढी भयो 700 रुपियाँ।
ए
अनि तल गएर फिर्ता गर्नु भन्यो, त्यहाँको सेक्युरिटीले तल गएर टिकट काउन्टर भन्दा टिकट रिफन्ड हुँदैन भन्छ, भर्खर लिएको टिकट।
अँ
अनि त्यो बाहिर लाइनमा बसेलाई के छ टिकट लिनु बस्या हो भने हो रे, अनि म त स्टुडेन्ट हो, अब डिस्काउन्ट गरेर दिने भए दिनु भने, ल 500 दिनु म दिन्छु भने, अनि
तर त्यो अर्कोलाई दिनु मिल्छ नि।
अँ
500मा दिएर अनि गएको।
हुन त्यो टिकट कस्तो म ल्याइराख्नु पर्ने बिर्सेछ फेरि। हुन त ल्याएर हामीलाई के फाइदा छ र?
त्यही त लिइसकेपछि टिकट सक्यो उनीहरू।
हुन त एक महिनाभन्दा डेट पनि हुँदैन, एक महिनामा क्यु टिप आएन भने खतम।
त्यहाँमाथि त्यो टिकट युज गरिसक्यो भनेर त्यहाँ प्वाल पारिदियो भने चाहिँ सकियो।
होइन, मतलब त्यो किनेर नयाँ ल्याउनु त मिल्यो नि त, खल्तीमा बोकेर हिँड्न त मिल्यो नि।
मिल्यो।
त्यहाँ मेन त स्क्यान नगरिन्जेलसम्म त हो नि।
त्यही त
खुसी लाग्यो नेपालमा पनि आएछ स्क्यानर।
प्रविधि बिस्तारै भित्रिँदैछ।
मलाई झोलुङ्गे पुल कति डर लाग्दैन।
हाम्रो यहाँ चिना मान्छेहरू कोही छन् त?
यता थाहा छैन,
अँ यता त खासै हुँदैन नि है।
यसो छैन त्यसो,
अब कि त तराई नै जान्छन्,
त्यही त भने,
यस्तो बिचमा त किन बस्थ्यो र?
त्यही त कि हेटौँडातिर छन् कि चितवनतिर छन्,
अब यहीँको लोकललाई त अब विकल्प नभएर यहीँ बस्नु परेको हो।
त्यही त। यी पनि यहाँका लोकल होइन नि, यी सब माथिबाट झरेका हुन्।
माथिबाट तल तल आउँदै गरे।
तल झरेका हुन्, बेसी झरेका।
ज्वाइँ आएका होइनन् भने नाटक गरेका हुन्।
खै गाडीको आवाज त आउनु पर्ने, नभए घाइँ घुइँ फोनमा है मजाले सुतेर गफ गरिरहेको जस्तो लाग्यो।
ट्राफिक होला भोलि सराप।
फोन गरेर हामीले तपाईँलाई देखाउँ भनिदिउँ न।
मेरो मोबाइलमा ब्यालेन्स जेरो भएछ भने क्या, कसैले डाटा खुलिएछ भने।
राम्रो त।
बच्चाहरूले चलाइरहेको थियो हिजो, डाटा खुलेको हिजो। मोबाइल चलायो होइन हेर, त्यसले चलाइन
मैले हजुरको मोबाइल छैन।
हो र? कसरी डाटा खुलेको त?
मैले हजुरको मोबाइल चलाएको छैन, हिजो बाबाको मात्र चलाएको।
मैले हजुर मोबाइल चलाएको छैन, हिजो मात्र चलाएको हो।
हजुरको चाहिँ चलाएको मैले।
के कुरा गर्छन् मामु?
मैले मम्मीको चलाएको छैन, अस्ति नै पो मम्मीको चलाएको, आज चलाएको। धेरै मोबाइल पनि चलाएको छैन है।
हो नि छोरो, आधी घन्टा एक घन्टा छोड्नु पनि पर्छ।
फेरि के गरिहाल्छ म त मम्मीले के गरिहाल्छ मोबाइल चलाएपछि म त टिभी मात्रै हेर्छु।
मोबाइल राम्रो राम्रोसँग है
मलाई गीत चाहिँ के आउँछ?
कस्तो दुइटा गीत के आउँछ भनिदेऊ त,
गीत आउँछ
के आउँछ
है, सानो सानो मान्छेको र
ल गीत त।
सानो सानो मान्छेको भनेर के गीत नि
लामो घर गएको गीत।
यहाँ पनि सुनौ न,
किन त्यो यहाँ सुन्न पर्यो हामीलाई।
त्यो कुन गीत रहेछ हामीले थाहा पाउन।
काठमाडौँ 93 किलोमिटर रहेछ ल, 93 किलोमिटरमा 3 घन्टा होइन त है?
3 घन्टामा अलिक पुगिन्न अब चाहिँ।
अलिक बढ्ला,
अब अलिक पुगिन्न 3 घन्टामा, जाम हुन्छ है।
अहिले जाम हुन्छ, त्यो उकालो पर्छ
उकालो पऱ्यो नि यो ओह्रालो ओह्रालो माझी टार त अब
मलाई धेरै
3 घन्टा त 4 घन्टा भन्नु, खाना खाना आधी घन्टा लागिहाल्छ,
5
लागिहाल्छ।
आधी घन्टा एकै घन्टा भनौँ न।
मलाई दुईटा सबै आउँछ, पुरै पुरै चारवटै।
भुर्र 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 भन्ने नि।
ल
अँ यहीँ धतुरेको धतुरेको गयो भने के छ आमा?
आहा, मम्मी कति राक्षस छ।
मलाई यो झोलुङ्गे पुल चढ्न जस्तो डर लाग्ने यो संसारमा केही पनि होइन।
हेराको न देऊ। ओहो,
त्यहाँ हेर्नु घरहरू कस्तो बनाएको,
अँ पालको अनि छत लगाएको कटेज होला नि, के को घर हो? रेस्टुरेन्ट होला त्यो।
यो सबै ऱ्याफ्टिङ गर्ने ठाउँ हो।
अँ त्यहाँनिर ऱ्याफ्टिङ गर्दाखेरि अनि यो ऱ्याफ्टिङ त यतातिर खोला गएकै छैन नि त, माथितिर पो गएको छ त,
होइन, माथितिर र तलतिर
कता गएको छ भनेर तिमीले?
माथितिर होइन त दाइ?
होइन, उताबाट यता आएको छ।
कता गएको छ पानी भने?
त्यो त उताबाट उतातिर गएको होइन, त्यही भने मैले।
त्यही हो, ऱ्याफ्टिङ त्यस्तै गर्ने हो, उताबाट यता जाने।
खोला पनि त अनि त्यतैतिर गएको छ नि।
त्यही त।
म त 60, 460 मात्र रहेछ है वेट।
त्यस 460 हो, 460 त्यस्तै होला, 7-8 जना त हो।
6जना।
ए योभन्दा मन उसको चन्द्रगिरीको अलिक ठुलो रहेछ
यहाँ चाहिँ
केबल कार।
केबल कार चाहिँ।
अनि ऊ नि जाने टाइम नि
टाइम पनि अलिक बढी नै हो क्या हो,
यहाँ कम है।
यहाँ अलिक कम, यो अलिक छिटो पुग्छ कि यहाँको चाहिँ अलिक छिटो पुग्छ, त्यो चाहिँ अलिक स्लो हुँदो रहेछ।
काठमाडौँको लाइन त थाहा छँदैछ, त्यही भएर नि हो क्या।
त्यही त।
चन्द्रगिरी टिप लिएर त धेरै चोटि जानुभयो, दर्शन गर्नु चाहिँ हिजो मात्रै हिँड्यो हो त।
माथि चाहिँ म पहिलोचोटि हो, तलसम्म त कति गइयो कति गइयो।
त्यही त, आफ्नो फ्यामिली नलिकन आफू एक्लै त के दौडिनु माथितिर।
त्यही भने अब बच्चाहरूले नि रहर गरे गरेको थिए
चन्द्रगिरी त भएको लाग्ने ठाउँ होइन नि।
होइन, त्यस्तो घुम्न जाने ठाउँ हो त्यो।
त्यही त।
मनोकामना चाहिँ म पनि त्यसै गरी यहाँ आएर माथि नै बसेर अनि भोलिपल्ट पूजा गरेर फर्काएको छु पहिला, सबैलाई लिएर आएर गाडी चलाउनुभन्दा पहिले।
ए त्यही त, त्यहाँ माथि चाहिँ त्यो जब मन्दिरबाट माथितिर रहेछ नि बस्ने ठाउँ चाहिँ।
मन्दिरभन्दा माथितिर पनि छ, मन्दिर नपुग्दै पनि छ तलतिर। त्यो केबुल कारबाट झरेपछि त्यो बाटो हिँड्दै गर्दा होटलहरू धेरै छ त्यहाँ।
अँ, त्यो त हो देखि। अनि त्यहाँभन्दा माथि नि मन्दिर छ अरे नि त एउटा हो दाइ।
एउटा खोइ के मन्दिर छ भन्छ, म नि गएको छैन।
आधी घन्टा लाग्छ भन्दै हुनुहुन्थ्यो। अनि फेरि केबल कार बन्द हुन्छ, त्यहाँ गएर बच्चालाई लिएर।
अँ हो, मन्दिर त नेपालमा जताततै छ, कता कता हुने कता।
मेरो एउटा भागल थियो उहिलेदेखिको, अब भएको सक्यो। अब यति नै हो आउनु म। अब मन्दिर अझै बनाइसकेको रहेछ मेरो भुइँमै रहेछ। म पहिल्यै ठाउँमा रहेछ पूजा गर्ने ठाउँ त हो, कम भएकै छैन नि।
ए हो र, कम्प्लिट भएर हिँड्छ मन्दिर? ए हुन त अब त्यो अलिक टाइम लाग्छ कि बनाउनु चाहिँ, बिस्तारै त्यो एकदम खुट्टा कुदेर बनाउनु पर्ने हुन्छ।
त्यही त, पहिला जहाँ पूजा गर, अहिले पनि त्यही पूजा गर्यो। यतिकै बाटो खाली भएर जाम भएन भने त धेरै आनन्द हुन्छ।
त्यही त, जाम त अन्त नहोला, नौबिसीबाट माथि लगाएपछि
त्यही गाडी बिग्रिएछ बिहानको, त्यही भएर त्यो बनाएर रहन्छ भने चाहिँ।
त्यहाँ त्यो यस्तो भएछ। त्यही त।
ट्याक्सी आयो हो कि क्या हो? होइन रहेछ, 1609 रहेछ। त्यो सक्यो होला भनेर अगाडि त एकै रहेछ।
के होन्डाइको हो र होइन?
सेम हो,
सेम हो।
ए त्यही त, त्यो त होन्डाइको हो,
अल्टो नै हो
हाम्रो के को
र अल्टो।
यो त अल्टो हो।
ज्वाइँको अल्टो होइन त?
त्यो होन्डा होला,
अल्टो भनेपछि अहिले गएको चाहिँ होन्डाइको।
ए गएको चाहिँ होन्डा है।
त्यो टोयोटा
यहाँ सन बाबाले बस
यो सडक कार्य बन्द छ र अहिलेको अहिले हेर्नु नि, हेर्नु बिहान थियो त।
त्यहाँबाट थियो होला नि डिलतिर।
काँक्रो पनि राइस लोकल काँक्रो, लोकल काँक्रो 2000 धोक्रा उठाउनु पर्ने। सस्तो, धेरै सस्तो दिन्छ नि यिनीहरूले त।
पानी
पानी
मेरो पानी
त्यहाँ कसले निकालेर भाइ सुतिरहेछ र?
त्यसमा जुठो हालेको नि त,
त्यो हाले पनि आफै निकाल, म सक्दिनँ।
त्यो पनि त आफै निकाल्नु त। हालेर खाएको है, जुठो हालेर
के टाङ्रो टुङ गर्छ,
फेरि पानी निकाले कि
हामीले जुठो हालेर पानी निकालेको,
जुठो हाल्यो नहाल्यो नि तिन पानी कसले खान्छ।
हामीले सिकाउनु हो पानी।
त्यो ऐनाका दुइटा टुप्पीहरू फेरि गयो, हेलमेट नै नलाइकन बुढो। तिमीले यतैबाट आएको हुन्छ।
त्यो चोरहरू चोर आउँछ अनि यो गाडीको चाहिँ बहुत समस्या है यो ठाउँमा।
लोकल गाडी छैन,
छैन अब त कहाँ जानु, कसरी जानु?
त्यही त टाढा टाढा गाडीले रोक्दैन।
दाइको कति सजिलो नम्बर के 821। तपाईँ पहिला गाडी नम्बर कति थियो
पहिलाको 8497, 8497 थियो।
हजुर?
त्यो अहिले यही धादिङको मान्छेले किनेछ, गुवारकोतिर बस्छ।
केबुल कारमा खेल्न कति मजा आएको है।
मैले ड्याडीलाई बनाएँ त।
अहिले पो डर लागेको नत्र भए जाने गइरहेको क्या।
तराईको गर्मी लगभग मनोकामनामा नि अलिअलि हुन्छ, तर चितवनबाट उता लागेपछि हुन्छ तराईको गर्मी।
है। मनोकामना त हुस्सो लागिरहेको थियो।
मनोकामना नि माथि त गर्मी हुँदैन, तल चाहिँ गर्मी हुन्छ। तर योभन्दा नि गर्मी हुन्छ चितवनबाट उता लागेपछि चाहिँ।
माथि डाँडा हो। ल उता मजाको बाटो रहेछ है, गाडी नै आउने बाटो रहेछ।
गाडी जाने बाटो त्यही त।
पुल
दुल खुल्ला दिशामुक्त गाविस बेनीघाट, खुल्ला दिशायुक्त चाहिँ भन्यो भने मिल्ने।
बेनीघाटमा यहाँ
दर्बुङ नेवारी ठाउँ। त्यो बिहानै त्यो चाँडै आउनु त्यो यहाँको लोकलहरू होला नि जस्तो लाग्छ मलाई,
बेनी हजुर
यहाँको लोकल नै हुन्छन्।
पूजा गर्न आउनेहरू।
जस्तै अब केबल कार नचढिकन माथितिर गाउँतिरबाट आउने पनि हुन्छन्।